दीपेन्द्र अग्रवालले यी लगानीकर्तालाई टोपी लगाइदियो भन्छन्, के भने रहेछ त्यो? यहाँलाई कस्तो लाग्छ त्यस्तो सुन्दाखेरि? अचम्मको कुराहरू पनि। यो नेपालको क्यापिटल मार्केट केही ठुला लगानीकर्ताको मुठीमा छ भन्छन् नि, सही हो? ठुलो हात्तीले ठुलै खान्छ, कमिलाले थोरै खान्छ, तर नन फन्डामेन्टल खाने चाहिँ सोच दिपेन्द्रलाई कहाँबाट आउँछ भन्यो भने र दीपेन्द्र अग्रवाललाई चाहिँ अलिकति बढी ब्लेम चाहिँ लाग्ने गरेको छ होइन।
हजुर,
मैले लामो समयदेखि यहाँलाई फलो पनि गर्छु कि कुनै एउटा स्क्रिप्टलाई चाहिँ सर बिना फन्डामेन्टलको कुनै पनि इपिएस नभएको कम्पनी, त्यसको प्रफिट पनि छैन, सबै कुरामा चाहिँ लेस डाउन भएको कम्पनीलाई दीपेन्द्र अग्रवालले लिएर जान्छ भन्ने बाहिर ठुलो हल्ला छ कि दीपेन्द्र अग्रवालले अहिले पनि पैसा कमाइरहनु भएको छ। त्यसो भए
पैसा भन्नाले हो डेफिनेटली यस बेला पनि छैन।
यो बजारमा पनि घाटा छैन, यहाँबाट पनि यहाँले प्रफिट बुक गरिरहनु भएको छ, त्यो गर्नुपर्छ।
हजुर, तपाईँले हेर्नुहोस् नि, नत्र किन गर्नु परेन सर?
त्यही कारणले गर्दाखेरि धितोपत्र बोर्डको आँखा लाग्यो नि त,
अब यो यस्तो छ कि धितोपत्र बोर्डको आँखा लाग्यो भन्नाले विगतमा यति वर्षदेखि धितोपत्र बोर्डले आफै काम गरेको छैन।
निरन्तर रूपमा आफ्नो काम गर्छु।
हजुर,
तर यहाँले टिएमएसको अनलाइन सिस्टम लिनु भएको छैन रे हो?
हाम्रो देशमा जो पनि कुर्सीमा आउँछन् नि तिनीहरूले पैसा बनाउनु नै खोज्छन् कि। भनेपछि जो मान्छे जो पुराना लगानीकर्ताहरू छन्, जसले बुझेका छन् वा जो स्मार्ट लगानीकर्ता छन् नयाँ भए तापनि उनीहरूले यो प्र्याक्टिस गरिरहेछन्। अहिलेको मार्केटमा पनि पैसा कमाइरहेछन् त। अहिले मार्केट 2060 को अङ्कतिर छ, त्यही पनि मान्छेहरूले पैसा कमाइरहेछन्।
हजुर,
तर
दीपेन्द्र अग्रवालले अहिले पनि पैसा कमाइरहनु भएको छ। त्यसो भए
पैसा भन्नाले हो डेफिनेटली यस बेला पनि छैन।
यो बजारमा पनि घाटा छैन, यहाँबाट पनि यहाँले प्रफिट बुक गरिरहनु भएको छ।
हजुर, तपाईँले हेर्नुहोस् नि,
यो नेपालको क्यापिटल मार्केट केही ठुला लगानीकर्ताको मुठीमा छ भन्छन् नि, सही हो?
यस्तो समुद्र भइसक्यो हजुर, कसैको मुठीमा अटाउने छैन। अब पहिला जमानामा तपाईँले कुरा गर्दा त्यो ठिक थियो। 45 खर्बको मार्केट छ हाम्रो जिडिपीको वरिपरिको मार्केट 2000
तर चलायमानका हिसाबले नै दिपेन्द्रजी, बजारलाई चलायमान गर्ने हिसाबले चाहिँ हेर्ने हो भने चाहिँ अलि कतै कता सत्य चाहिँ छ होइन?
होइन, त्यस्तो छैन। तपाईँले पर्टिकुलर कुनै स्क्रिप्टमा तपाईँको इन्ट्रेस्ट छ भने त्यसलाई तपाईँले चलायमान गर्न सक्नुहुन्छ, त्यसलाई तपाईँले माथि तल गर्न सक्नुहुन्छ। तर तपाईँले यदि सोच्नुहुन्छ समग्र मार्केटलाई म उठाइदिउँ वा झारिदिउँ भने that is not possible.
एउटा कुनै स्क्रिप्टमा चाहिँ सकियो,
एउटा स्क्रिप्टमा एउटा सेक्टरलाई बढीमा त्यति सकिन्छ।
त्यो गरिरहेछन् रे अहिले होइन?
डेफिनेटली त्यो गर्नु नै पर्छ नि, त्यसैको लागि त मार्केट हो,
त्यो गर्नुपर्छ।
नत्र किन गर्नु परेन सर?
त्यही कारणले गर्दाखेरि धितोपत्र बोर्डको आँखा लाग्यो नि त।
अब यो यस्तो छ कि धितोपत्र बोर्डको आँखा लाग्यो भन्नाले विगतमा यति वर्षदेखि धितोपत्र बोर्डले आफै काम गरेको छैन। तपाईँले अङ्गडा ठड्याउँदाखेरि तपाईँले यो बुझ्नु पर्यो तपाईँहरूले के के काम गर्नुभएको छ। थुप्रै काम बाँकी छन्। यदि लिस्ट डाउन गऱ्यो भने 100 वटा भन्दा बढी काम गर्नु छ धितोपत्र बोर्डले। अहिले बिचरा हमालजी आउनु भएको छ, हमालजीले एकैचोटि कसरी गर्न सक्नुहुन्छ, यत्रो काम छन्। उहाँ पनि चकित हुनुहुन्छ होला के गर्न आउनु भएको छ। अहिले भर्खर उहाँ इनिसियल फेजमा हुनुहुन्छ। फर्स्ट टाइम तपाईँको यो ब्रोकरहरूको जुन विधेयक थियो त्यो चाहिँ मन्त्रीमण्डलको क्याबिनेटमा लग्दा फेल भयो।
हजुर
उहाँले पनि चाख्नु भयो होला नि यसको स्वाद चाहिँ, होइन?
है,
यहाँ नेपालमा काम गर्न कति गाह्रो छ भनेर त थाहा भयो होला नि।
हजुर
सो मैले यही भन्न खोजिरहेको छु, काम गर्न त कोसिस त गर्नुभयो नि, कम्तीमा विधेयक त पुग्यो नि त्यहाँसम्म, त्यसै म खुसी छौँ। उहाँले आफ्नो रोल गर्नुभयो। अब कतिका इमान्दार नेताहरू छन्, कतिका इमान्दार सभासदहरू छन् भन्ने कुरा त्यहाँबाट देखिन्छ कि पैसाको चलखेलमा त्यो रोकिन्छ कि होइन, समग्र तपाईँको पुँजी बजारलाई उत्थान गर्ने हो भने त्यसलाई पास गरिन्छ भन्ने कुरा त्यहाँबाट देखिन्छ।
ठिक छ, म आउँछु त्यो आन्दोलनको 19 बुँदाको विषयमा आउँछु।
हजुर
अहिलेको लागि कुनै स्क्रिप्ट उचाल्ने हिसाबको थोरै प्रसङ्ग मैले गरिरहेको थिएँ। यहाँले भन्नुभयो त्यो सहर्ष गर्न सकिन्छ, त्यही नै बजारको ब्युटी हो भनेर।
हजुर,
दीपेन्द्र अग्रवाललाई चाहिँ अलिकति बढी ब्लेम चाहिँ लाग्ने गरेको छ होइन। मैले लामो समयदेखि यहाँलाई फलो पनि गर्छु कि कुनै एउटा स्क्रिप्टलाई चाहिँ सर बिना फन्डामेन्टलको कुनै पनि इपिएस नभएको कम्पनी, त्यसको प्रफिट पनि छैन, सबै कुरामा चाहिँ लेस डाउन भएको कम्पनीलाई दीपेन्द्र अग्रवालले लिएर जान्छ भन्ने बाहिर ठुलो हल्ला छ कि
यस्तो हुन्छ कि हजुर, हात्तीले हात्ती जतिको खान्छ, कमिलाले कमिला जतिको खान्छ। अब मैले कुनै स्क्रिप्ट किनेँ भने मैले मेरो हिसाबले किन्ने हो, 50,000, 1 लाख कित्ता, 2 लाख कित्ता, त्यो बजारको लागि ठुलो हुनसक्छ होइन? तर मेरो लागि त त्यो एउटा एभ्री टाइमको काम हो। त्यो मेरो हजुरले जसरी एङ्करिङ गर्दै हुनुहुन्छ त्यो हजुरको काम हो, त्यस्तै त्यो सेयर किन्ने र त्यसलाई फेरि बेच्ने भन्ने मेरो काम हो, होइन? सो उहाँ त्यो किन्दाखेरि त्यसको प्राइस माथि जान्छ र मान्छेहरूले यो सोध्छ दिपेन्द्रले किन्यो भनेर म किन्छु र पैसा कमाउँछु भनेर उनीहरूले पनि लाग्छन्। मेरो 2 लाख हुन्छ भने बजारको 5 लाख कित्ता बाई भइदिन्छ त्यहाँ, होइन? भनेपछि त्यो आफै तपाईँको माथि जाँदो रहेछ, खोज्छन् त, अब खोजिहाल्छन् नि।
ए दिपेन्द्र सँगसँगै अरू लाग्न खोज्छन्।
यदि ट्रेडर कोही पनि हो भने त्यो राम्रो तपाईँको कुशल तपाईँको खेलाडीसँग त लाग्न खोज्छन् नि उनीहरू।
त्यो सही पनि हो है। त बजारमा त्यो माहौलतिर लाग्नु जरुरी पनि छ केही लगानी, साना लगानीकर्ता विशेष गरी।
त्यो सही हो। म त्यो जरुरी छ छैन भनेर तपाईँले आफै डिफ्रेन्सिएट गर्नुहोस्। पहिला त तपाईँले यो बुझ्नु जरुरी छ कि तपाईँ लगानीकर्ता लङ टर्म लगानीकर्ता हुनुहुन्छ कि ट्रेडर हुनुहुन्छ। इन्भेस्टर र ट्रेडरमा धेरै डिफ्रेन्स छ। मैले फेरि भने, इन्भेस्टर भनेको लगानी गरेर छोडिदिने र ट्रेडर भनेको तपाईँको त मार्केटको मोमेन्टम अनुसार तपाईँको काम गर्ने। इन्भेस्टर भनेको फन्डामेन्टल एनालाइसिस हेरेर उसले काम गर्छ, ट्रेडर भनेको यहाँका टेक्निकल एनालाइसिस हेरेर काम गर्छन्। हुन चाहिँ मैले चाहिँ टेक्निकल एनालाइसिस त्यति बढी बिलिभ गर्दिनँ, तर स्टिल होइन, तपाईँ यदि मार्केटमा हुनुहुन्छ भने मार्केटको ट्रेन्ड र मार्केटको चाल त बुझेर हजुरले काम गर्नु नै पर्यो नि, नत्र तपाईँ दुर्घटनामा पर्नुहुन्छ।
ठिक छ, ठुलो हात्तीले ठुलै खान्छ, कमिलाले थोरै खान्छ, तर नन फन्डामेन्टल खाने चाहिँ सोच दिपेन्द्रलाई कहाँबाट आउँछ भन्यो भने
होइन, मेरो नन फन्डामेन्टल होइन, मैले कहिले पनि नन फन्डामेन्टल स्टक्सहरू समातेको छैन। मैले के गर्छु भने जुन लो क्याप क्यापिटल तपाईँको कम्पनीहरू हुन्छन् तिनीहरूलाई टार्गेट गर्छु, किनभने मसँग एउटा लिमिटेड रिसोर्सेस छ होइन, त्यो लिमिटेड रिसोर्सेसलाई अप्टिमम युटिलाइज कसरी गर्ने भनेर हेर्छु र रिस्क मिनिमाइज गरेर आफ्नो प्रफिट म्याक्सिमाइज कसरी गर्ने त्यतातिर जान्छु। सो त्यसको लागि मैले दुई चारवटा फन्डामेन्टल कुराहरू मैले समातेको छु। इपिएस पोजिटिभ भएको, म तपाईँको त्यसको बिजनेस चाहिँ ग्रोथ भएको होइन, तेस्रो तपाईँको लो क्याप भएको जसको बजारमा फ्लोटिङ पब्लिक सेयर कम्ती भएको। यो दुई तिनवटा फर्मुला जुन मैले 27 वर्षको अनुभवमा कमाएको छु त्यसबाट म काम गरेर मैले बजारमा अहिले सफल भइरहेको छु।
भनेपछि यहाँलाई हुन त एकदम सामान्य भाषाहरू पनि बोल्छन् के, हुन त म त त्यो बोल्न चाहँदैन थिएँ यहाँबाट होइन। दिपेन्द्र अग्रवालले यी लगानीकर्तालाई टोपी लगाइदियो भन्छन्, के भने रहेछ त्यो? यहाँलाई कस्तो लाग्छ त्यस्तो सुन्दाखेरि? अचम्मको कुराहरू पनि गर्छन् के
फरक पर्दैन हजुर। कसैले भन्छ टोपी लगायो टोपी मास्टर, कसैले महाराजा, कसैले केही। मैले आफूलाई न त कहिले महाराजा भनेको छु, न महाराजा ठान्छु, न म आफूलाई टोपी मास्टर ठान्छु। किन्दाखेरि सबैको लागि राम्रो, जसरी तपाईँले 100 किता किन्नुभयो भने तपाईँलाई बेच्ने अधिकार त छ नि, त्यस्तै मलाई पनि त होला।
छ।
मैले बेच्दा टोपी, तपाईँले बेच्दा चाहिँ टोपी होइन, किनभने 100 किता कसैलाई थाहा भएन कि त तपाईँले पनि बेच्नु परे भएन होइन। मैले किनेपछि मैले पनि त बेच्ने मेरो अधिकार छ नि, कि त मैले गैर कानुनी काम गरिरहेको छु कि किनेपछि म बेच्छु नै, त्यो स्वाभाविक हो होइन। र मैले बेच्दाखेरि यो दुई चारवटा जसले बुझ्दैनन् लगानीकर्ता, त्यसले रोई कराई गर्ने वा दुई चारवटा जुन यी काका मामा को को बनेका छन् होइन, उनीहरूले के के हल्ला गर्ने होइन। उहाँहरू पहिलो कुरा त जीवनमा के गर्न सक्नु भएको छैन। जीवनमा केही नगरिसकेपछि कसैमाथि आरोप प्रत्यारोप लगाउन सजिलो हुन्छ होइन। उहाँहरूलाई के छ भने फर्स्ट ह्यान्ड इन्फर्मेसन उहाँहरूलाई चाहियो, के भन्यो फोन गरेर भनिदिनु पर्यो उहाँहरूलाई।
ए त्यस्तो खोज्नुहुन्छ उहाँहरू, यहाँसँग पनि खोज्नुहुन्छ?
उहाँहरू खोज्नुहुन्छ नि, एकदम खोज्नुहुन्छ। मसँग सबैको रेकर्ड छ कसले के खोज्छ भनेर होइन।
ए जो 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 बजारमा प्रभावशाली हुँ, सोसल मिडियामा म हुँ भन्नेहरू यहाँसँग इन्फर्मेसन खोजिरहेछन्,
उहाँहरू ओ उसले औ हजुर हजुर खोजिरहेको हुन्छन्। अनि उहाँहरूले के सोध्छन् भने दिवेन्द्रले मलाई फोन गरेर भनोस्, अनि म जय जयकार पनि भन्छु, उहाँको स्क्रिप्टलाई पनि चलाइदिन्छु।
तर यहाँ भनिदिनु हुन्न होला नि त।
त म कसरी भन्ने हजुर, कसरी भन्ने भन्नुहोस् त। म सबैको लागि बराबर हुनु परेन। म एउटा ठाउँमा छु, तपाईँ आज एउटा सेलिब्रिटी हुनुहुन्छ भने तपाईँको सोसल रेस्पोन्सिबिलिटी बढेर जान्छ। त्यस्तै यदि मैले बोल्ने हो भने मैले सबैलाई बोल्ने हो कि त कसैलाई बोल्ने होइन। किनभने मैले यदि एउटालाई बोलेँ र अर्कोलाई बोलिनँ भने त्यो मैले गलत गरिरहेको छु। त्यसैले हामीले सबैलाई बराबर लिएर जानुपर्छ। र उहाँहरूले के खोज्छन् भने पहिला उहाँहरूलाई चाहियो फर्स्ट ह्यान्ड इन्फर्मेसन र त्यसपछि उहाँहरूले मेरो राम्रो बोल्नुहुन्छ, नत्र साँझ अहिले यो इन्टरभ्यू ब्रोडकास्ट भएपछि उहाँहरूले नि एउटा स्टेटस राखिदिन्छ होइन। फेरि मैले एउटा कुरा भने, यदि यस्ता कुराहरूलाई च्यालेन्ज गर्ने हो भने मसँग सबुतहरू पनि टन्नै छ, प्रमाण छन् हजुर, किन नहुनु।
ए प्रमाण पनि छ।
तपाईँले मलाई फोन गर्नुभएको छ चारपल्ट, तपाईँको प्रमाण हुँदैन मसँग। तपाईँले मलाई इन्टरभ्यू बोलाउन कतिपल्ट फोन गर्नुभयो?
मैले झन्डै 6-7 महिनादेखि फलो गरेको छु दिपेन्द्रजीलाई।
गर्नुभएको छ नि होइन। अनि सधैँ अनि त्यो गर्दाखेरि त्यो प्रमाण पाइँदैन। तपाईँले मलाई मेसेज गरेको, तपाईँले मलाई फोन गरेको होइन। सो यो प्रमाण त सबै कुराको हुन्छ नि।
भनेपछि ती सबै स्वार्थ केन्द्रित भएर दिपेन्द्रलाई ब्लेम लगाइराखेका छन् भन्ने यहाँको।
म आफ्नो काम गर्छु सर। त्यो तपाईँले आज इन्टरभ्यूमा बोलाउनु भएको छ, त्यो तपाईँको काम गर्दै हुन्छ, मैले मेरो सेयर बजारमा काम गरेर आउँछु। तपाईँले मलाई बोलाउनु भएको छ, त्यो तपाईँहरूको मान्यता हो। तपाईँले मलाई ममा केही हेर्नुभयो होला भनेर तपाईँले, तर म आफूमा केही त्यस्तो ठुलो कुरा देख्दिनँ।
म भनेको मेरो काम गरिरहेको छु नितान्त। कसैलाई मेरो कुरा सुन्नु छ सुन्नुहोस्, कसैलाई सुन्नु छैन जबरजस्ती त छैन नि।
छैन
भनेपछि मेरो काम गर्दाखेरि होइन कुनै मान्छेले यो सोध्छ कि यसले मलाई इन्फर्मेसन दियोस् भने त्यो पोसिबल छैन, मसँग पोसिबल छैन। प्लिज मेरो स्टक नफलो गर्नुहोस्, मेरो स्टक आउँदा बेचिदिनुहोस्, मलाई फरक पर्दैन, म आफ्नो काम गर्छु।
है, निरन्तर रूपमा आफ्नो काम गर्छु।
हजुर
तर यहाँले टिएमएसको अनलाइन सिस्टम लिनु भएको छैन रे हो
होइन, लिइसकेँ हजुर, जमानामा हजुर लिइसकेँ।
है
पहिला लिएको थिएन, जब विश्वास थिएन, टिएमएस चल्दैन थियो प्रपर ढङ्गले, त्यस बेला ब्रोकरलाई फोन गरेर काम गर्थेँ।
हो।
अहिले चाहिँ मैले सबैको टिएमएस छ।
बजारमा सुरुमा छिर्दाको सिनारियो र आज हेर्दाखेरि नि बजारको प्रगतिको हिसाबले है, एउटा ट्रेडर इन्भेस्टरले इन्भेस्ट गर्ने हिसाबले कतिको प्रगति भएछ यो 27 वर्षमा
धेरै भयो हजुर, प्रगति धेरै भयो। तर त्यो प्रगति भनेको कसैको इनिसिएसनबाट आएको होइन, त्यो नेचुरली आएको। जसरी म तपाईँलाई भन्छु, तपाईँको जब म यहाँ आउँथेँ काठमाडौँ सानो बच्चा हुँदा, त्यस बेला म ओपन आउट क्राई सिस्टम हेर्थेँ। म नेप्सेको झ्यालमा लट्केर त्यहाँबाट अर्डर दिन्थेँ। 6 नम्बर ब्रोकरबाट काम गर्थेँ त्यस बेला, बुवाले गर्नुहुन्थ्यो, बुवाबाट सिकेको थिएँ होइन। अनि त्यसपछि हामीले हेऱ्यौँ तपाईँको डिम्याट भन्ने कुरा आयो होइन। डिम्याट भन्ने कुरा आउँदाखेरि मान्छेहरूले त्यसको धेरै तपाईँको विरोध गरे होइन, मान्छेहरू डराए। अनि हामीले इन्टरनेसनल मार्केटको प्र्याक्टिस हेऱ्यौँ। त्यस बेला म नेपाल इन्भेस्टर्स फोरममा थिएँ, अनि त्यस बेला म एक्जिक्युटिभ मेम्बरमा थिएँ। अनि मैले त्यसको बारेमा साक्षरता अभियान चलाएँ सिडिएससीबाट, अनि डिम्याट ल्यायौँ। डिम्याट आएपछि तपाईँको मार्केट बढ्दो रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। त्यसपछि तपाईँको ब्रोकरले आफ्नो अफिसबाट कम्प्युटरबाट काम गर्ने सिस्टम आयो। त्यसपछि तपाईँको अहिले आएर तपाईँको टिएमएस आयो कि तपाईँले आफ्नै घरबाट हेरेर तपाईँले कारोबार गर्न सक्नुहुन्छ। तर कुरा के हो भने कि यो काफी हो?
हो
कुरा क्वेसन यहाँ हो। हामी हरेकपल्ट तपाईँको वर्ल्ड मार्केटबाट 10-20 वर्ष पुरा पछि चलिरहेछौँ।
अहिले पनि?
हजुर चलिरहेछौँ नि होइन। अहिले तपाईँ हेर्नुहोस्, हामीले बुक बिल्डिङको कुरा गरिरहेछौँ, हामी प्रमोटर सेयरहरू टोटल तपाईँको पब्लिकमा कन्भर्जनको कुरा गरिरहेछौँ। पब्लिकलाई त तपाईँले थुपारेको थुपारे भयो नि सेयर, तर तपाईँले एफआइआई एफपिआई ल्याउन केही गर्नु भएन, विदेशी लगानी ल्याउन केही गर्नु भएन। अनि त्यसले गर्दा के भइरहेछ भने गाह्रो भइरहेछ लगानीकर्ताहरूलाई। मार्केटको टोटल क्यापिटलाइजेसन बढेको बढै छ होइन, तर तपाईँको लगानीकर्ताको पर्चेजिङ पावर घटेको घटै छ। तपाईँ एउटा कुरा हेर्नुहोस्, एचआइडिसिएलको 100 रुपियाँमा आउँदा ट्रेडेबल सेयर, एचआइडिसिएल पी भनेर ट्रेडेबल सेयर 100 रुपियाँमा उसले दुईपल्ट निलामी गरिसक्यो, बिकेको छैन।
हजुर
टोटल तपाईँको सेयरको 30% अहिलेसम्म उसले बेच्न सकेका छैन उसको निलामीको टोटल सेयरको। भनेपछि यो अवस्था भनेको दयनीय अवस्था, यो अवस्था भनेको तपाईँको सरकारले, नियमकारी निकायहरूले बुझ्नुपर्ने कुराहरू छन्। त्यसको लागि हामीले हाम्रो मार्केटमा केही एमेन्डमेन्टहरू गर्नुपर्छ। कस्तो भने तपाईँको हाइड्रोहरूमा जबसम्म तपाईँको लोन चुक्ता हुन्न तबसम्म प्रमोटरहरूले र तपाईँको सञ्चालकहरूले सेयर बेचेर भाग्न नपाउने होइन।
हजुर,
जसरी तपाईँको बल्क ट्रेडिङ ओटिसी मार्केटबाट गराउने, जुन चाहिँ प्रमोटरहरूको सेयर छ 51% कम्तीमा हुनुपर्ने, त्यो 51%मा 5%, 10%, 15, 20%को एउटा बल्क बनाउने, यति एकचोटिमा यो ढिक्का काम हुन्छ। जनरल पब्लिकमा त्यो सेयर फ्लोट नहुनुपर्ने होइन। अर्को कुरा तपाईँले एफआइआई एफपिआई ल्याएर जनरल पब्लिकमा पनि फ्लोट गर्न पाउनुभयो, किनभने एफआइआई एफपिआई आउँदाखेरि तपाईँले बुक बिल्डिङबाट उनीहरूले हाम्रो सेयर लिन्छ भने विदेशी मुद्रा देशमा आउँछ। भनेपछि त्यो कुराहरू जबसम्म तपाईँले हेर्नुहुन्न तबसम्म विकास हुनेवाला छैन।
तबसम्म नेपालको क्यापिटल मार्केट इम्प्रुभ हुनेवाला छैन।
हजुर
यसको लागि त रेगुलेटरले नै ध्यान दिनु पर्यो नि होइन?
डेफिनेटली रेगुलेटरले, अर्थ मन्त्रालय,
तर के गर्दैछ हाम्रो देशको रेगुलेटर?
अब मैले भने नि अहिले भन्दा अहिले हमालजीलाई दोष दिन मिल्दैन त्यति होइन, तर विगतका भर्खर आउनु भएको छ, सो उहाँलाई टाइम त दिनु पऱ्यो नि काम गर्नको लागि।
भर्खर आउनु भएको छ उहाँ,
तर तपाईँको जो विगतमा थिए रेगुलेटरहरू उनीहरूले केही पनि काम गरेनन् भन्ने कुरा चाहिँ स्पष्ट देखिन्छ अहिलेसम्म।
एउटा बुक बिल्डिङ ल्याउन लागेकोमा पनि त्यत्रो भीष्मराज ढुङ्गानाले त्यति धेरै के गर्नुभयो देखिहाल्यो, निलम्बन गरेर बर्खास्त गर्नुपर्ने अवस्था आए
हजुर सर्वोत्तम सिमेन्टको काण्डहरू यो यस्तो भयो कि सर, हाम्रो देशमा जो पनि कुर्सीमा आउँछन् नि तिनीहरूले पैसा बनाउनु नै खोज्छन् कि, यो दुःखद हो।
है।
तपाईँले पैसा आफै बन्छ। मैले आजसम्म मेरो जति काम गरेको छु होइन, म स्पष्ट किन बोल्न सक्छु?
किनभने म जुन ठाउँमा हुन्छु त्यो कुर्सीलाई मैले जस्टिफाई गर्छु। मेरो झगडा होस्, मेरो जे पनि होस्, तर म ट्रान्सपेरेन्सी मेन्टेन गर्छु होइन। म कहिले पनि त्यो कुर्सी जुन मैले पाएको छु त्यसलाई जस्टिफाई हुने काम गर्छु होइन त। अनि त्यसपछि पैसा त आफै फलो गर्छ नि। तपाईँ पैसा पछाडि दौडिनु भयो भने पैसा अगाडि अगाडि भाग्छ, तर तपाईँ आफ्नो नाम, कर्म र धर्म पछाडि दौडिनु भयो भने पैसा आफै पछाडि पछाडि आउँछ। हजुर,
दिपेन्द्र अग्रवालले सुरुका फेजमा गुमाएको कि सुरुदेखि नै कमाएको?
म दुईपल्ट तपाईँको मेरो टोटल लोन, मैले मेरो इक्विटीको कुरा गरिनँ, मेरो घरबाट हालेको पैसाको कुरा गरिरहेको छैन, मैले मेरो लोन जति एमाउन्ट आउटस्ट्यान्डिङ थियो त्योभन्दा कम्तीको सेयर भएको दुईपल्ट हो मेरो लाइफमा, दुई पटक।
दुई पटक। बियरिसको टाइम
बियरिस भन्दा पनि अब तपाईँको 1100को
कि कम्पनीकै त्यो अवस्था नाजुक भयो,
तपाईँ बियरिस, मेरो कम्पनीहरू त्यस्तो डुबेका छैनन्, किनभने मैले फेरि भने नि म अलिअलि फन्डामेन्टल हेर्छु त्यसमा। सो त्यसमा चाहिँ तपाईँको मैले के ध्यान दिएको छु भने जुन यी हाई क्यापहरू छन् त्यो बढ्दा पनि बिस्तारै बढ्ने, घट्दा पनि बिस्तारै घट्ने, तर घट्ने पुरै घट्ने 50-60% घट्छन् त स्लोली आउँछ होइन।
घट्छ, तर त्यो स्लोली आउँछ त्यो।
स्लोली आउँदा हामीलाई थाहा हुन्न, थाहा त हुन्न, तर त्यो आउँछ त पुरै।
हजुर, आउँछ।
तपाईँको आज 500 सायद 550 पुगेको थियो एनसिसी, 200 रुपियाँमा छ त आज 60-70% गयो त लगानीकर्ताको।
हजुर हजुर।
कसले अनि त्यो त राम्रो कम्पनी हो नि, डिभिडेन्ड दिने कम्पनी हो नि, हाई क्याप कम्पनी हो नि होइन। भनेपछि हामी किन त्यतातिर लाग्ने? यदि if we are trader, हामीहरूलाई थाहा हुनुपर्छ हाम्रो जब के हो।